कभर सङ अहिलेको ट्रेन्ड नै भइसकेको छ कभर सङ्ग्स। जो कोहीले नि आजकल कभर सङ गाएर टिकटकमा, युट्युबमा राख्ने गर्छन्। कभर सङ्ग्स गाएर नै कतिपय सिङ्गर्सहरू म्युजिक इन्डस्ट्रीमा स्ट्याब्लिस्ड सिङ्गर भइसकेका छन्। कभर सङकै भिडमा एउटा कभर सङ हालै मात्र सोसल मिडियामा आएको थियो। त्यो कभर सङ हो तिम्रो मायाले बाधेंर राखको कभर।
तिम्रो मायाले बाधेंर राख, मेरो सिरानी होस् तिम्रो काख।
यो गीतको कभर सङ निकालेकी थिइन् एलिना चौहानले। श्याम कार्कीको आवाज, रवि मल्लको शब्द, विराज गडरियाको सङ्गीत र अल्मोडा राणा उप्रेतीको अरेन्जमा रहेको तिम्रो मायाले बाधेंर राख यो गीत नेपाली म्युजिक इन्डस्ट्रीको सुपर हिट गीत नै हो।
तिम्रो मायाले बाधेंर राख, मेरो सिरानी होस् तिम्रो काख।
यो गीत करिब 3 वर्ष अगाडि युट्युबमा गायक श्याम कार्कीकै अफिसियल च्यानलबाट रिलिज भएको हो। अहिलेसम्म यो गीतको भ्युज 3.5 मिलियन अबोभ रहेको छ र यही सुपर हिट गीतलाई एलिना चौहानले गीत गाएर पहिला त टिकटकमा राखिन्। टिकटकमा राम्रो चलेपछि युट्युबमा पुरै गीत गाएर राखिन्। एलिनाको भर्जन पनि राम्रै चल्यो, युट्युबको ट्रेन्डिङमा पनि आयो। तर यो गीत एक्कासी युट्युबबाट हटाइयो। यो गीत हटाउनुको कारण श्याम कार्कीले आफ्नो फेसबुक स्टेटसबाट प्रष्ट व्यक्त गरेका छन्। मेरो लागि यो एकदम कठिन निर्णय थियो। मेरो आफ्नो निजी स्वार्थ भन्दा पनि भविष्यमा नेपाली सङ्गीतका स्रष्टाहरूको भावनालाई मध्यनजर राखेर यो निष्कर्षमा पुगेको छु। कभर सोधेर गरेको हो। मेरो म्यासेन्जरमा सम्पूर्ण म्यासेजहरू छन्। मैले पनि अन्य स्रष्टाहरू सिर्जनालाई कभर गरेको छु। कसैको गीतलाई गाएर आफ्नो फाइदा लिने, कभर गायक गायिकाले नचलेको गीत गाएर हिट बनाइदिए यति भ्युज थियो पुरानो गीत भन्दै हिँड्ने, अझ त्यही कुरालाई केही मिडियाहरूले बढावा दिइरहँदा त्यो गीतसँग सम्बन्धित स्रष्टाको अपमान भएको मैले महसुस गरेको छु। त्यसैले भोलिका दिनमा नयाँ आउने कलाकार अनि मिडियाहरूले असली सर्जकलाई सम्मानित हुने वातावरण दिनुपर्छ भन्ने मान्यता स्थापित होस् भन्नका लागि यो कदम चाल्न बाध्य भएको जानकारी गराउन चाहन्छु भनेर उनले स्पष्ट व्यक्त गरेका छन्। एलिना चौहानले एउटा इन्टरभ्यूमा उनले नचलेको पुरानो गीतको कभर गाएको, उनले गर्दा ओरिजिनल गीतको भ्युज बढेको भनेर भनेकी थिइन्।
अनि अरू अब त्यो इन्स्टाको फोटो गाउँदा चाहिँ कस्तो भयो भने ट्रेन्डिङ सङ हिट जसले गाउँदा पनि हिट भइहाल्छ नि भन्ने कुरा आयो। अनि मैले चाहिँ अब नचलेको हल्का छानेर गाएको थिएँ क्या पुरानो। अब अहिलेको अहिले गीत गायो भने चलेको गीत गाउँछ अनि ट्रेन्डिङमा आइहाल्छ भन्छ नि त सबैजनाले। त्यस्तै नै अब जे होस् धेरै बढ्यो, 10-15 लाखै बढिसक्यो मैले मेरो भिडियो आइकन।
सबैका मन मनमा पुगेको छ, 10-15 लाख भन्दा पनि गीत सबैका मनमा एकपटक सुनेपछि।
ओरिजिनल कस्तो छ भनेर सुन्नुभएको छ नि त। अनि जे होस् मैले गाइकन चाहिँ त्यहाँनिर त्यति बढेको छ क्या भ्युज चाहिँ।
एलिनाको यो कुरा अलि सही जस्तो चाहिँ कसैलाई लागेन। यो गीतको भ्युज एलिनाले कभर गर्नु अगाडि नै 1 मिलियन क्रस भइसकेको थियो। यो कुरा श्याम कार्की स्वयंले आफ्नो फेसबुक स्टेटसमा भनेका छन्। 2019को फेब्रुअरीमा भ्यालेन्टाइन्स डे पारी गीत बुस्ट भयो। 6 लाख भ्युजदेखि 1.7 मिलियन लगभग फेब्रुअरी महिनामा पुग्यो। त्यो बेलासम्ममा हप्तामा 5-7 जनाले कभर गाउनका लागि भन्नुहुन्थ्यो। मैले सबैलाई ओके भन्थे। टिकटकमा पनि गीत 20-22 हजार जनाले युज गर्न पाएको रहेछ। यो गीत विशेष त टिकटक र वेडिङ भिडियोमा बढी नै लोकप्रिय छ।
तिम्रो मायाले बाधेंर राख, तिम्रो मायाले बाधेंर राख।
एलिनाजीले कभर त गर्नुभयो, गीत पनि राम्रै चल्यो, तर ओरिजिनल सङ टिमलाई किन चाहिँ रेस्पेक्ट गरिनन् त? उनले इन्टरभ्यूहरूमा पनि आफ्नै क्ल्यारिफिकेसन राखिन्। गीत विवादको कुराहरू बढ्न थालेपछि श्याम कार्कीजीले आफ्नो भनाइ फेसबुकबाट प्रष्ट व्यक्त गरेका छन्। अप्रिलको महिनामा एलिना चौहान बहिनीले सोध्नुभयो, पहिला पनि इन्स्टाको फोटोमा प्रब्लम आएर सोधेको भन्नुभयो। मैले को रहेछ यो भनेर हेरेँ, उहाँले पहिला पनि इन्स्टाको फोटोको रिप्लाई भर्जन गर्नु भएको रहेछ। भोइस राम्रो लाग्यो, मैले फिमेल भर्जन गाउनका लागि अनुरोध गरेँ, तर उहाँले कभर नै गाउँछु भन्नुभयो। मैले ओके भने। गीत रेडी गरेर लिङ्क सेयर गर्नु भन्नुभयो, मैले सेयर गरेँ। विभिन्न अनलाइन मिडियाहरूमा गएर पुरानो गीत नचलेको गीत मैले गर्दा यति भ्युज थियो, अहिले यति भयो भनेर किन भन्ने, त्यो सम्पूर्ण सर्जकहरूको अपमान हो। भगवानको कृपाले मेरो आवाजमा यो गीत आयो, धन्यवाद भन्नुको साटो उल्टै मैले गाएर मेरो भोइसले गीत हिट भयो भन्ने। एउटा गीत बनाउन धेरै मेहनत, समय र पैसा खर्च गर्नुपर्छ र त्यो सब हामीले गरेका छौँ।
गीत गाउँदा सोध्ने तर अरूको चरित्र हत्या गर्दा नसोध्ने, यति सबै हुँदा पनि मैले किन मेरो गीत डिलिट गर्न नपाउने भनेर स्पष्टसँग व्यक्त गरे। एलिनाको यस्तो मिसबिहेभ र डिसरेस्पेक्टले गर्दा नै गीत डिलिट भएको हो र यो कुरा सही पनि हो। कभर गाउनु राम्रो हो, कभर गर्नुहोस्, तर स्रष्टालाई नै कभर गरेर कभर चाहिँ नगर्नुहोस्।
तिम्रो मनै।